एभ्रिवान, स्वागत छ फेरि पनि हाम्रो अर्को भिडियोमा। र आज चाहिँ हामीले आर्कजिआइएसको युज गरेर स्याटेलाइट इमेज अर्थात् ड्रोन अर्थात् एरियल इमेजहरूलाई कसरी डिजिटाइज गर्ने भनेर सिक्छौँ है त। अब यो गर्नका लागि हामीले यो पाँचवटा स्टेपहरू फलो गर्छौँ। फर्स्ट भनेको हाम्रो स्याटेलाइट इमेजलाई आर्कजिआइएसमा लोड गर्नु पर्यो। त्यसपछि फिचरहरूको लागि सेप फाइल बनाउनु पर्यो। त्यो डिफ्रेन्ट फिचरहरू हुनसक्छ, पोलिगन, लाइन, पोइन्ट है त। त्यसपछि हामीले एडिट गर्नु पर्यो त्यो सेप फाइलहरूलाई डिजिटाइजिङ टुल अर्थात् एडिटिङ टुल युज गरेर। र त्यसपछि एट्रिब्युट डाटा एड गर्नु पर्यो हामीले डिजिटाइज गरेको फिचरहरूको, र त्यसपछि चाहिँ सेभ गर्नु पर्यो है त डिजिटाइज डाटाहरूलाई। अब त्यसको लागि हामीले अब आर्कजिआइएस खोल्छौँ है त। आर्कजिआइएस खोल्नु पर्यो। आर्कजिआइएस खोलेर मैले चाहिँ एउटा नयाँ प्रोजेक्ट खोलेँ है त। अब नयाँ प्रोजेक्ट खोलेपछि हामीले के गर्नु पर्यो, यस्तो देखिन्छ। नयाँ प्रोजेक्ट खोलेपछि अब हामीले फर्स्टमा त हामीले एडिटिङ गर्नुपर्ने अर्थात् डिजिटाइज गर्नुपर्ने हामीले इमेजलाई यहाँ लोड गर्नु पर्यो है त। ल, म चाहिँ आफ्नो यहाँबाट आफ्नो फोल्डर कुन फोल्डरमा छ त्यहाँ जाने, त्यहाँ गएर आफ्नो इमेज एड गर्ने। अब मैले यहाँ आफ्नो फोल्डर एड गरिसकेको छु। अब मैले यहाँबाट आफ्नो डिजिटाइज गर्नुपर्ने इमेजलाई एड गरेँ है त। यसरी एड गर्नु होला। अब यो एड गर्दाखेरि के सेयर गर्नु भने यो चाहिँ स्पेसल्ली रिफरेन्स हुनु पऱ्यो है त। रिफरेन्स छैन भने यसलाई चाहिँ जियो रेफरेन्स गर्नु पऱ्यो। तर अहिले चाहिँ म जियो रेफरेन्स गर्दैन, मैले चाहिँ अहिले डिजिटाइज गर्न सिकाइरहेको छु है त। अब डिजिटाइज गर्नका लागि हाम्रो कुन कुन फिचरहरू डिजिटाइज गर्ने हो त्यसको लागि हामीले सेप फाइलहरू बनाउनु पऱ्यो। अब मेरो यो इमेजमा बिल्डिङ छ, अनि यहाँ रिभरहरू छ र रोडहरू छ, र यहाँ एग्रिकल्चर ल्यान्ड छ, अर्थात् ल्यान्ड मात्र लेखिदिन्छु म। यति छ भनेपछि अब यतिको लागि हामीले सेप फाइल बनाउनु पऱ्यो। अब सेप फाइल बनाउनका लागि यहाँबाट क्याटलग खोल्न सक्नुहुन्छ। यहाँनिर क्याटलग छ, क्याटलग खोल्ने। अब तपाईँले कुन फोल्डरमा सेप फाइल बनाउने हो त्यहाँ जानु होला। म चाहिँ गएँ यहाँनिर, र अब आफूले मैले फिचर भन्ने बनाउँछु। फिचरमा बनाए, अब फिचरमा राइट क्लिक गर्ने र न्यूमा क्लिक गर्ने। न्यूमा क्लिक गरेपछि यता सेप फाइलमा क्लिक गर्ने है त। अब सेप फाइलमा पहिला मैले बिल्डिङको लागि बनाउँछु। बिल्डिङ, अब बिल्डिङ चाहिँ हाम्रो के हो त, पोलिगन हुन्छ बिल्डिङ जहिले पनि। भनेपछि मैले पोलिगन सिलेक्ट गरेँ। अब हाम्रो धेरै लो रिजोल्युसनको त्यो छ भने चाहिँ कहीँनिर अब धेरै ठुलो लार्ज एरियाको डिजिटाइज गर्नु छ भने बिल्डिङलाई पोइन्ट पनि बनाउन सकिन्छ। तर अब हाम्रो हाई रिजोल्युसनको इमेज छँदैछ भने यसलाई चाहिँ हामीले पोलिगन राख्नु पऱ्यो। र यहाँनिर अब आफ्नो कुन ठाउँको इमेज हो त्यो अनुसारले अब स्पेसल रेफरेन्सको लागि कोअर्डिनेट सिस्टम दिनु पऱ्यो है त। मैले चाहिँ WGS 1984 uniform जोनको 44 एन दिएँ है त। सेप फाइल विथ यो बिल्डिङ भन्ने चाहिँ पहिले सेप फाइल बनिसकेको रहेछ। मैले चाहिँ यही सेप फाइल एड गर्छु है त। बिल्डिङ भन्ने सेप फाइल मैले पहिला बनाएर रहेछु, त्यसलाई मैले एड गरिदिएँ है त यहाँ। एकछिन, नत्र मैले यसलाई यो सबैलाई डिलिट गरिदिन्छु है त। यो डिलिट गरेर नयाँ बनाएर देखाउँछु। न्युमा जाने, सेप फाइलमा जाने, मैले अब बिल्डिङ बनाउँछु है त। बिल्डिङ पोलिगन हो हाम्रो, र यहाँनिर रेफरेन्स सिस्टम दिनु पऱ्यो, कोअर्डिनेट सिस्टम गरिदिनु है त। मैले बिल्डिङ सेप फाइल बनाएँ। अब हाम्रो म अर्को बनाउँछु रोडको लागि। यो गर्ने सेप फाइलमा गएर के को बनाउनु पऱ्यो हामीले, रोडको है त। रोड के हो त हाम्रो रोड त लाइनमा हुन्छ। अब यहाँनिर हामीले पोलिगन पनि बनाउन सकिन्छ, तर हामीले पोलिलाइन नै गर्छौँ रोडलाई। त्यसपछि हामीले कोअर्डिनेट सिस्टम सिलेक्ट गर्नु पऱ्यो र ओके गरिदिनु पऱ्यो। अब त्यसपछि मैले रिभरको लागि पनि बनाउँछु। रिभरको लागि बनाएँ मैले। अनि त्यसपछि मैले फेरि कोअर्डिनेट सिस्टम सिलेक्ट गरेर र मैले अर्को एउटा एग्रिकल्चर ल्यान्ड छ त्यसलाई मैले ग्रासल्यान्ड भनेर बनाइदिएँ है त। ग्रासल्यान्ड भनेर मैले एउटा अर्को सेप फाइल बनाएर यो चाहिँ मैले पोलिगन राखिदिएँ। अनि कोअर्डिनेट सिस्टम सिलेक्ट गरेर ओके गरिदिएँ है त। यति भएपछि अब हामीले सेप फाइल पनि बनायौँ। अब सेप फाइल बनाएपछि हामीले एडिटिङ टुलको युज गरेर हामीले एडिट गर्नु पऱ्यो है त। अब फर्स्टमा मैले केलाई गर्छु भने रिभर हाम्रो पोइन्ट भएको रहेछ त। रिभर बनाउँदाखेरि मैले रिभरको फेरि बनाएँ, यो गरेर फोल्डर बनाउन खोजेको होइन, मैले यसलाई डिलिट गरेँ। हामीले बनाउनु पर्ने के हो त, सेप फाइल हो। सेप फाइल बनाएर हाम्रो के को छ त, बिल्डिङ, रोड, रिभर। रिभरको चाहिँ हामीले के बनाउनु पऱ्यो, लाइन हो यो, त्यही भएर मैले पोलिलाइन सिलेक्ट गरेर कोअर्डिनेट सिस्टम सिलेक्ट गरेँ है त। रिभर पनि डिलिट भएको छैन रहेछ, यसलाई डिलिट गरेर पोलिलाइन, ओके। ल, हाम्रो सबै चारवटै फिचरहरूको लागि सेप फाइल बनिसक्यो है त। अब पहिला म बिल्डिङलाई डिस्चार्ज गर्छु है त। अब बिल्डिङ डिस्चार्ज गर्नका लागि के गर्नु पर्यो भने हामीले एडिटरमा जानु पर्यो। यहाँ एडिट लेखेको छ, यो छैन भने राइट क्लिक गरेर यहाँ एडिटरबाट एडिट लिन सकियो है त। अब एडिटरमा गएँ मैले र स्टार्ट एडिटिङ गर्नु पर्यो। स्टार्ट एडिटिङ गरेपछि हामीले बिल्डिङलाई त्यो गर्ने भने बिल्डिङ सिलेक्ट गर्ने र कन्टिन्यू गर्ने। अब त्यो गरेपछि अहिले मैले क्याटलग हटाइदिएँ र यहाँनिर क्रिएट फिचर भन्ने छ, त्यसमा क्लिक गरेर बिल्डिङमा क्लिक गरिदिनु पर्यो र पोलिगनमा रेक्टेङ्गल पनि गर्न सक्नुहुन्छ यदि बिल्डिङहरू पर्फेक्ट रेक्टेङ्गल छ भने। र मैले चाहिँ अहिले पोलिगन सिलेक्ट गरेँ है त। अब म फर्स्ट बिल्डिङलाई डिसाइड गर्छु है त, यहाँनिरबाट गर्छु। अब जुम जति सकिन्छ जुम गर्नु पऱ्यो है त इमेजलाई अब एकुरेट गर्नको लागि। अब मैले चाहिँ अहिले त्यति खासै गर्दैन, यो त्यत्तिकै अब भिडियोको पर्पजको लागि मात्र भएर मैले चाहिँ अहिले छिटो छिटो गर्छु है त। यहाँ बिचमा पनि गरिनँ मैले। हाम्रो पहिलो बिल्डिङ डिस्चार्ज भयो। अब मैले अर्को बिल्डिङ गर्छु है त। अनि अर्को पनि गर्छु। एकुरेट गर्नका लागि जुम गरेर गर्नु होला है त। मैले चाहिँ अहिले है त अर्को बिल्डिङ पनि भयो हाम्रो डिस्चार्ज। अब फेरि अर्को पनि गरौँ है त। यसरी हामीले बिल्डिङहरू डिस्चार्ज गर्न सकिन्छ। मैले चाहिँ अहिले एकुरेट गरिरहेको छैन नि त, छिटो गरिरहेको छु भिडियोको लागि मात्र भएर। तपाईँहरूले चाहिँ अब कुनै एप्लिकेसनको लागि अर्थात् कुनै पर्टिकुलर पर्पजको लागि गर्दै हुनुहुन्छ भने त्यो अनुसारले गर्नु पऱ्यो है त। मैले यहाँनिरको बिल्डिङहरूलाई डिस्चार्ज गरेँ। अब म अर्को बिल्डिङलाई पनि गर्दैछु है त। बिल्डिङको कर्नर कर्नरमा क्लिक गर्ने अनि लास्टको कर्नरमा चाहिँ डबल क्लिक गरेर है त। डबल क्लिक गर्नै पऱ्यो, नत्र सेभ हुँदैन, अर्थात् त्यहाँनिर इन्ड हुँदैन। अब मैले फेरि अर्को बिल्डिङलाई पनि गर्दैछु। एक एक क्लिक गर्ने, क्लिक गर्दै जाने र लास्ट यो कर्नरमा चाहिँ डबल क्लिक गरिदिने। फेरि अर्को बिल्डिङ गर्नु पऱ्यो भने कर्नरमा कर्नरमा क्लिक गर्ने, कर्नरमा कर्नरमा यहाँनिर डबल क्लिक गर्नु पऱ्यो। खासमा डबल क्लिक भयो है त। अब फेरि हाम्रो अर्को बिल्डिङ पनि छ, कर्नर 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 र डबल क्लिक गर्नु पऱ्यो है त। अगाडिको कर्नरमा एक एक क्लिक गर्नु पऱ्यो र लास्टको कर्नरमा चाहिँ हामीले डबल क्लिक गरेर फिचर इन्ड गर्नु पऱ्यो। फिचर इन्ड गर्नका लागि डबल क्लिक गर्नुपर्छ है त बिल्डिङहरूको लागि चाहिँ। अब यहाँ अरू पनि बिल्डिङ छ, मैले त्यस्तो धेरै गरिनँ, त्यो तपाईँहरूले अब अरू आफैले गर्न सक्नुहुन्छ कसरी गर्ने भन्ने थाहा पाइसकेपछि। यसरी चाहिँ हामीले बिल्डिङहरू डिस्चार्ज गर्न सकियो है त। त्योहरू गरिदिएँ। यसरी हामीले बिल्डिङहरूलाई डिस्चार्ज गर्न सकियो है त। अब यति गरेपछि अब हामीले यसलाई सेभ गर्नु पऱ्यो डिस्चार्ज गरेकोलाई। यसमा एडिटरमा क्लिक गर्ने र सेभ एडिट गर्ने है त। सेभ एडिट गरेर हामीले के गर्नु पऱ्यो, यति गरेपछि पुग्यो। अर्थात् स्टप एडिट पनि गर्न सकियो, स्टप एडिट नगरे पनि भयो है त। हाम्रो मैले बिल्डिङलाई अहिलेको लागि चाहिँ मैले यसलाई कस्तो कलर दिन्छु भनेपछि रेड कलर दिएँ है त। रेड कलर दिएँ। यसको आउटलाइन चाहिँ मैले नो कलर गरिदिएँ। हाम्रो बिल्डिङहरू चाहिँ डिस्चार्ज भइसकेको छ है त। बिल्डिङहरू डिस्चार्ज भयो। अब यसपछि हामीले के गरौँ भनेपछि रिभर डिस्चार्ज गरौँ है त। रिभरलाई मैले यहाँबाट सिम्बोलोजी चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँ बिल्डिङलाई रातो कलर गरिदिएँ। अब रिभरको यहाँ क्लिक गरेर मैले रिभरलाई चाहिँ कस्तो कलर यही नै राखिदिन्छु, तर यसको विड्थ अलि बढाइदिन्छु है त। ल, अब चाहिँ हामीले रिभर डिस्चार्ज गर्नु पर्यो। स्टार्ट एडिटिङ क्लिक गर्ने अनि अब यहाँ गएर हामीले रिभर क्लिक गर्नु पर्यो र रिभर चाहिँ के हो त हाम्रो लाइन हो भनेपछि लाइनमै ठिक छ। अब हाम्रो एउटा यहाँ छ है त रिभर। अब कहाँनिर रोड पनि रिभर जस्तो देखिन्छ, त्यही भएर एकदमै फिचरलाई अर्थात् इमेजलाई एकदमै जुम गरेर डिस्चार्ज गर्ने गर्नु पर्यो है त एकुरेट गर्नको लागि। अब यहाँ सेन्टर लाइन हुँदै मैले अब रिभरलाई डिस्चार्ज गर्दै जान्छु है त। यो अब हामीले रिभरलाई पनि डिस्चार्ज गर्न सक्यो है त। बिल्डिङलाई चाहिँ हामीले पोलिगन बनाएको थियौँ, अब यसलाई चाहिँ हामीले लाइन बनाइरहेको छौँ, किनभने यो रिभर हाम्रो लाइनमा छ। रिभर यसरी डिस्चार्ज गर्नु पर्यो। अब सिधा छ भने अलि टाढा टाढा गर्दा पनि हुन्छ है त यसरी। अब यसरी घुमेको ठाउँमा चाहिँ अलि ठाउँ ठाउँमा गर्नु पर्यो, नत्र सिधा छ भने यसरी टाढा टाढा गरिदिँदा हुन्छ। अहिले मेरो इमेजमा यति देखाएको छ, मैले यतिसम्म क्लिक गरेँ। अब यसलाई इन्ड गर्नको लागि चाहिँ राइट क्लिक गर्नु पर्यो। राइट क्लिक गरेर हामीले फिनिस स्केचमा क्लिक गर्नु पर्यो है त। स्केचमा क्लिक गरेर मैले यताको रिभरलाई सकाएँ। अब हाम्रो एउटा रिभर यता पनि छ है त, मैले यताको रिभरलाई पनि डिस्चार्ज गरिदिएँ। र हामीले के गर्नु पर्यो, फिनिस स्केच गरिदिनु भयो भने हाम्रो यो पनि रिभर पनि एडिट भयो र हामीले यसलाई सेभ एडिट गरिदिन सक्यो है त। र मैले स्टप एडिट गरिदिएँ, यहाँनिर पनि हाम्रो रिभर पनि डिस्चार्ज भयो है त। कस्तो देखेको छ हाम्रो बिल्डिङ भयो, रिभर पनि डिस्चार्ज भइसकेको छ है त। अब त्यसपछि मैले अब रोड गरेर देखाउँछु है त। स्टार्ट एडिटिङ गर्ने, त्यो ठिक छ। अब रोडमा क्लिक गर्नु पर्यो। रोडमा क्लिक गरेर हाम्रो रोड पनि लाइन नै गरिरहेको छौँ अहिले हामीले। पोलिगन पनि गर्न सकिन्छ यहाँनिर त, अब दुइटै साइड देखिन्छ, तर अहिले हामीले लाइन नै गर्छौँ है त रोडलाई। अब मैले रोडलाई यताबाट स्टार्ट गरेर लग्छु है त। पहिला मैले यतातिर गरेर आउँछु है त। रोडलाई हामीले यहाँ सेन्टरबाट चाहिँ है त। अहिले मैले चाहिँ अब यहाँ सिधा भयो भने हामीले यसरी टाढा पनि गर्न सकिन्छ है त। यो हाम्रो रोड कहाँसम्म छ, यहाँसम्म छ, मैले यहाँसम्म गरिदिएँ र यहाँ फेरि इन्ड गर्नलाई फिनिस स्केच गरिदिएँ। हाम्रो रोडको चाहिँ कलर कस्तो छ त, मैले हाइवे राखिदिएँ है त कलरलाई। हाम्रो सेभ नै भएन कि क्या हो, सेभ भएन छ। ल फर्स्टबाट गरिदिएँ है त मैले रोडलाई। फिनिस स्केच गर्दाखेरि अरू ठाउँमा क्लिक भयो कि। यसरी चाहिँ हामीले रोडलाई पनि एडिट गर्न सकिन्छ है त। मैले अहिले चाहिँ एकुरेट गरिरहेको छैन त। एकुरेट गर्नका लागि अहिले जुम गरेर सेन्टर लाइनबाट गर्नु पर्यो है त डिस्चार्ज गर्दाखेरि। यति क्लिक गर्ने, यहाँ गर्ने र फिनिस स्केच गर्ने है त। फिनिस स्केच अघि मैले डिलिट स्केच गरिरहेको रहेछ, त्यही भएर यो रोड भयो है त हाम्रो। अब अर्को रोडलाई यहीँबाट सुरु गर्नु पऱ्यो भने मैले यहीँनिर क्लिक गरेँ, यसरी फेरि अर्को रोड है त। यहाँनिरको मैले भर्टिक्सलाई हल्का माथि लगिदिन्छु है त। यहाँबाट एडिट भर्टिक्स गरेर सिलेक्ट भएको छैन कि त्यसलाई गर्नु पर्यो। सिलेक्ट गरेँ मैले, यसलाई यस्तो गरेर मैले यहाँ लगिदिएँ है त। अब अर्को फिचरलाई सिलेक्ट गरेँ मैले र अर्कोलाई पनि लगेर त्यहीमा जोडिदिएँ। मैले अनसिलेक्ट गरिदिएँ भनेपछि अब यो पनि हाम्रो सेभ भयो है त। अब फेरि मैले के गर्छु त, अर्को रोड पनि एडिट गर्छु। अर्को रोड कतातिर छ हाम्रो, यो इमेजमा यति मात्रै छ भनेपछि रोड हामीले रोड पनि डिस्चार्ज गऱ्यौँ है त। यसरी अब हामीले यसलाई पनि सेभ एडिट गरेर स्टप एडिट गरिदिँदा पनि भयो, स्टप नगरे पनि हुन्छ। अब हामीले रोडलाई र बिल्डिङलाई सेम कलर भयो। रोडलाई चाहिँ मैले कस्तो कलर दिएँ भनेपछि रेड नै छ रोडको लागि, बिल्डिङलाई चाहिँ बरु मैले ब्ल्याक कलर दिएँ है त। हाम्रो बिल्डिङहरू भयो र अरू कुनै कलर दिँदा पनि हुन्छ, मैले चाहिँ यो कलर दिइदिएँ है त, राम्रो देखिन्छ। ल, हामीले बिल्डिङ डिस्चार्ज गरिसक्यौँ, रिभर पनि सक्यौँ र हामीले रोड पनि डिस्चार्ज गरिसक्यौँ है त।
अब त्यसको लागि अब अर्को हाम्रो के छ त, ग्रासल्यान्ड छ। ग्रासल्यान्ड पनि डिस्चार्ज गरिदिएँ है त मैले, सबै त गर्दिनँ, अलिअलि यतातिर गरिदिएँ। अब स्टार्ट एडिटिङमा जाने, त्यो के गर्नु पर्दैन, ग्रासल्यान्डमा जाने। ग्रासल्यान्ड पनि हाम्रो पोलिगन हो। मैले यता ग्रासल्यान्डलाई यहाँबाट डिस्चार्ज गरिदिन्छु है त। अब यहाँ गर्दा पनि हुन्छ है त, यहाँ भित्रै गरेर गर्दा पनि हुन्छ। यो यसको भित्रतिर गर्नु, यता साइडतिर मात्र गर्नुपर्छ भन्ने छैन, यतासम्म छ भने यतासम्मै गरिदिनु पऱ्यो। तर अहिले चाहिँ मैले यतिलाई चाहिँ हाम्रो ग्रासल्यान्ड हो भनेपछि मैले यो एरियालाई चाहिँ मैले यसरी डिस्चार्ज गरिदिन्छु है त ग्रासल्यान्ड भनेर। अहिले मैले चाहिँ एकुरेट चाहिँ गरिरहेको छैन है त, यो मैले कसरी गर्ने भनेर सिकाउनको लागि मात्र बनाइरहेको भएर it's not accurate गर्ने गर्ने यता गरेर डबल क्लिक गऱ्यो भने लास्टमा आफै बन्द हुन्छ है त। त्यो चाहिँ हाम्रो ग्रासल्यान्ड भयो। अब अरू पनि यसरी नै गर्न सक्नुहुन्छ तपाईँले, यतातिर पनि यतातिर पनि, अर्थात् तपाईँ कहीँनिर तपाईँले पोइन्टहरू जस्तो एउटा मात्र रुखहरू एड गर्नु छ भनेपछि कुनै त्यस्तो अर्थात् कुनै टावरहरू छ, टावरहरू एड गर्नु पऱ्यो भने अघि हामीले सेप फाइल बनाए जस्तै त्यसरी सेप फाइल बनाउने, सेप फाइलमा अघि हामीले पोलिगन लाइनहरू सिलेक्ट गरेका छौँ, त्यो ठाउँमा चाहिँ पोइन्ट सिलेक्ट गरेर गर्न सकिन्छ है त। एडिट अहिले हाम्रो कस्तो देखियो त, त्यो देखिएको छ है त हाम्रो फिचरहरू। अब मैले अरू ग्रासल्यान्ड पनि एडिट गरिदिएँ अलिकति यतातिरको, स्टार्ट एडिटिङ गरेर ग्रासल्यान्ड सिलेक्ट गर्नु नगरे पनि भयो र ग्रासल्यान्डमा क्लिक गरेँ मैले, पोलिगन्स ठिक छ। अब साइडतिर पनि मैले ग्रासल्यान्ड एडिट गरिदिन्छु है त। अनि लास्ट गर्नु त हामीले डबल क्लिक गरिदिनु पऱ्यो, यसरी हामीले गर्न सकिन्छ है त। सेभ एडिट गर्नु पऱ्यो बिच बिचमा, नत्र कहीँनिर डिलिट हुनसक्छ, नत्र एकैचोटि लास्टमा गर्दा पनि हुन्छ है त सेभ एडिट। र मैले यताको सबै ल्यान्डलाई पनि ग्रासल्यान्ड नै त्यो भनिदिन्छु है त। मैले बिल्डिङहरूलाई पनि अहिले केही डिसाइड गरेको छैन त, ग्रासल्यान्ड भनेर मानिदिन्छु मैले। सबै ठाउँलाई ग्रासल्यान्ड मानिदिएको छु है त। यो भित्रको सबै ठाउँलाई, यो बिल्डिङहरू, बिल्डिङ र रोड बाहेक सबै ठाउँलाई मैले ग्रासल्यान्ड मानिदिएर गरिरहेको छु। अब कुन फिचर हो त्यो अनुसारले गर्नु पऱ्यो तपाईँले चाहिँ। फेरि बाहिर जानु त जानु भएन, मैले अहिले एक्युरेट नगरिरहेको भएर लास्टमा डबल क्लिक गरिदिने भनेपछि हाम्रो ग्रासल्यान्ड पनि भयो है त डिजिटाइज, र हामीले सेभ गरिदिन सकियो। अब यहाँनिर हाम्रो ग्रासल्यान्डले बिल्डिङहरूलाई छेक्यो भनेपछि हामीले यो बिल्डिङलाई माथि लिन सकिन्छ है त। यहाँ जाने यसमा अनि यसलाई बिल्डिङलाई यसरी ग्रासल्यान्डको माथि लियो भने त्यो देखिन्छ है त हाम्रो। यसरी चाहिँ हामीले गर्न सकियो बिल्डिङहरूलाई पनि। र अब हामीले सेभ गरेर स्टडी गरिदियो भने हाम्रो सबै फिचरहरू डिजिटाइज भइसकेको छ है त। अब चाहिँ हाम्रो मैले ग्रासल्यान्डलाई ग्रिन कलरले देखाइदिन्छु र बिल्डिङलाई चाहिँ मैले यो कलरभन्दा पनि येल्लो कलर, यसरी चाहिँ हामीले डिजिटाइज गर्न सकिन्छ है त कुनै पनि फिचरहरूलाई। अब यो हेरौँ, अब हाम्रो अगाडिको कस्तो थियो र अहिलेको कस्तो छ भनेपछि पहिला हाम्रो इमेज यस्तो इमेज थियो। अब यस्तो इमेजलाई हामीले डिजिटाइज गरेर डिजिटल फर्मेटमा यस्तो अब एडिटेबल फर्मेटमा हामीले डिजिटाइज गरेर कन्भर्ट गरिसक्यौँ है त। यसरी चाहिँ हामीले कुनै पनि फिचरलाई डिजिटाइज गर्न सकिन्छ। अब डिजिटाइज मात्र गरेर भएन, यो फिचरहरू देखाउनको लागि मात्र होइन, हामीलाई त यो फिचरहरूलाई इन्फर्मेसन पनि दिनुपर्छ कि अब त्यसको सबै फिचरहरूको एट्रिब्युट टेबल एड गरिदिनु पर्यो, अर्थात् एट्रिब्युट टेबलमा यिनीहरूको इन्फर्मेसन दिनु पर्यो। जस्तो अब म बिल्डिङमा गएँ है, बिल्डिङमा गएर एट्रिब्युट टेबल ओपन गर्छु है त।
एट्रिब्युट टेबल भनेको यसको इन्फर्मेसन राख्ने ठाउँ। अब यहाँ गएर मैले एउटा एड फिल्ड गर्छु र एड फिल्डमा के राख्छु भने मैले यो बिल्डिङहरूको बिल्डिङ नम्बर राख्छु है त। बिल्डिङ नम्बरमा मैले सर्ट इन्टिजर राखिदिएँ। डाटा टाइप जस्तो अब बिल्डिङ नम्बर त 1 2 भनेर राखिन्छ भनेपछि मैले इन्टिजर नै सिलेक्ट गरेँ र ओके गरिदिएँ है त। Not because it invalid characters, do you want to automatically rename the field? ल बिल्डिङ यान भयो है त। यहाँनिर नाम राख्दाखेरि नामको बिचमा स्पेस नै राख्न मिल्दैन, त्यही भएर अघि मैले बिल्डिङको बिचमा स्पेस राखेको रहेछु, त्यही भएर अब बिल्डिङ यान यहाँ आफै आयो है त। अब यहाँनिर मैले बिल्डिङ नम्बर राख्छु। बिल्डिङ नम्बर राख्नका लागि हामीले पहिला स्टार्ट एडिटिङ गर्नुपर्ने हुन्छ र बिल्डिङ सिलेक्ट गर्नुपर्ने हुन्छ है त। अब बिल्डिङको मैले यहाँनिर 1 नम्बर दिन्छु, 2 नम्बर दिन्छु, 3 4 5 6 7 8 9 10 11 र 12 है त। 12 गरेर हामीले अब सेभ एडिट गर्न सकियो। सेभ एडिट गरेर स्टप एडिट गरेपछि हाम्रो बिल्डिङको नम्बरहरू सो हुन्छ है त। बिल्डिङको नम्बर हामीले एड गऱ्यौँ। अब बिल्डिङको नम्बरहरू यहाँ हेर्न चाहनुभयो तपाईँले भनेपछि राइट क्लिक गर्ने र यहाँनिर लेबल फिचर गरिदिने। यहाँनिर अहिले 0 0 देखाएको छ। अब हामीले यसको प्रोपर्टिजमा गएर त्यो लेबल देखाउनु पऱ्यो जुन हामीले गरेका थियौँ भनेपछि यहाँ प्रोपर्टिजमा गएर लेबलमा जाने, हामीले चाहिँ यहाँनिर बिल्डिङ नम्बरलाई देखाउनु पर्ने हो। बिल्डिङ नम्बरमा सिलेक्ट गरेर अप्लाई गरिदिने, ओके गरिदिने। अब हाम्रो यहाँनिर बिल्डिङ नम्बर देखिन्छ है त। 1 number building, 2 number building, 3 4 5 number building. मैले बिल्डिङको आउटलाइन कलरलाई ब्ल्याक कलर गरिदिएँ है त र यसको 0.5 राखेर फेरि अब यहाँनिर सँगै जोडिएको बिल्डिङहरू चाहिँ छुट्टिन्छ यसरी आउटलाइन कलर पनि राख्यो भने है त। र यसो भयो भने हाम्रो यो बिल्डिङलाई अब बिल्डिङको लागि हामीले एट्रिब्युट एड गऱ्यौँ। अब हामीले रोडको लागि पनि एट्रिब्युट एड गरिदिनु पऱ्यो है त। अब यसको लागि मैले राइट क्लिक गर्ने, ओपन एट्रिब्युट गर्ने, यहाँ क्लिक गरेर हामीले एड फिल्ड, मैले चाहिँ यहाँनिर रोड टाइप लेख्छु है त। रोड टाइप है त। यहाँ बिचमा स्पेस हुनु भएन, यस्तो अन्डरस्कोर दिएर राख्न सक्नुहुन्छ। अब रोड टाइप चाहिँ मैले टेक्स्टमा लेख्छु। टेक्स्टमा लेख्नु भएर टेक्स्ट सिलेक्ट गरेँ अनि लेन्थ सिलेक्ट गर्न सक्नुहुन्छ, कति लामो टेक्स्ट लेख्ने। मैले चाहिँ 50 त त्यो डिफल्ट छ त्यही राखिदिएको छु। ओके गर्ने है त। अब यसमा चाहिँ राख्नका लागि हामीले फेरि स्टार्ट एडिटिङ गर्नु पऱ्यो यहाँ डाटा राख्नका लागि त। अब रोड, पहिलो रोडलाई चाहिँ मैले अब जस्तो हाइवे हो भने हाइवे राखिदिनु पऱ्यो। मैले त्यत्तिकै राखिरहेको छु है त। अहिले हाइवे राखिदिएँ मैले, अर्को चाहिँ पाथ राखिदिएँ, फुटपाथ राखिदिएँ, फुटपाथ, अर्को चाहिँ अर्बन रोड राखिदिएँ मैले। र जुन हिसाबको हो त्यही हिसाबले राख्नु पऱ्यो, कस्तो खालको इन्फर्मेसन तपाईँले चाहिँ दिन खोज्नु भएको हो त्यो अनुसारले राख्नु पऱ्यो है त। मैले स्टप गरिदिएँ। अब यो पनि हाम्रो जस्तो अब रोडहरूलाई पनि हामीले लेबल गर्नु पऱ्यो भने लेबल फिचरमा गएर गर्न सकिन्छ है त। यता जाने, लेबलमा गएर हाम्रो रोड टाइप देखाउनु पर्ने भने रोड टाइपले गर्ने, हाम्रो यहाँ देखाइछ यो रोडलाई मैले हाइवे नाम दिएर रहेछ, हाइवे देखायो। त्यसपछि अर्बन रोड अनि फुटपाथ, यसरी चाहिँ हामीले एट्रिब्युट टेबल पनि एड गर्न सक्छौँ है त। अब रिभरमा पनि यसरी नै एट्रिब्युट टेबल एड गर्न सकिन्छ। ओपन एट्रिब्युट जाने, एड फिल्ड गर्ने, एड फिल्ड गरेर हामीले के गर्नु पऱ्यो त, रिभर टाइप गरिदिने र टेक्स्ट लेखिदिएँ मैले, टेक्स्ट ओके गरिदिएँ। फर्स्टमा चाहिँ यसलाई अब यहाँ डाटा फिल गर्नका लागि चाहिँ हामीले स्टार्ट एडिट गर्नु पऱ्यो है त, इन्फर्मेसन भर्नको लागि चाहिँ। अब मैले एउटा यो रिभर कुन हो भनेर अब यसरी हेर्नु पऱ्यो, यो नत्र कसरी नाम दिने थाहा हुँदैन भनेपछि यो रिभरलाई दिन गइरहेको छु भनेपछि मैले यो रिभर सिलेक्ट गर्नु पऱ्यो। यहाँबाट यो रिभर हो कि होइन कन्फर्म गर्नु पऱ्यो, यहाँ सिलेक्ट गर्ने। अब यो रिभर कुन हो त, मेरो रिभर टाइप कस्तो हो त, यो चाहिँ मेरो स्ट्रिम हो है त। अब यो अर्को रोड, मेरो अर्को रोड, यो अर्को रिभर सिलेक्ट भएको छ अहिले। यहाँ क्लिक गऱ्यो भने अर्को रिभर सिलेक्ट भयो, माथि गर्दा अर्को भइरहेको थियो, अहिले गर्दाखेरि यो रिभर। अब यो रिभर कस्तो टाइपको हो त्यसलाई पनि मैले स्ट्रिम लेखिदिएँ, दुइटा स्ट्रिम हो भनेपछि। र त्यसलाई अनसिलेक्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट है त, अनसिलेक्ट। अब मैले त्यसलाई सेभ एडिट गरेर स्टप एडिट गरिदियो भने यो हाम्रो दुइटै सेभ भइसकेको छ, स्ट्रिम स्ट्रिम देखिन्छ अब दुइटैलाई। अब मैले लेबल गर्नका लागि लेबलमा जान्छु, लेबल फिचरमा टिक लगाए पनि भयो, सिधै राइट क्लिक गरेर लेबल गरे पनि भयो। र यहाँ गएर हामीले रिभर टाइप लेख्नु पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो र अप्लाई गरेर ओके भयो भने हाम्रो स्ट्रिम स्ट्रिम देखिन्छ है त। हो, त्यसरी नै तपाईँहरूले यो ग्रासल्यान्डको लागि पनि एट्रिब्युट एड गर्न सकिन्छ है त। यसरी चाहिँ हामीले जुनसुकै पनि सेटेलाइट इमेज अर्थात् ड्रोनबाट लिएको इमेजलाई हामीले एडिट गरेर अर्थात् डिजिटाइज गरेर यस्तो फर्मेटमा, भेक्टर फर्मेटमा चाहिँ कन्भर्ट गर्न सकिन्छ है त रास्टरबाट।
भेक्टर फर्मेटमा कन्भर्ट गर्न सकिन्छ। अब यसलाई तपाईँले म्याप बनाउनु पऱ्यो भने म्याप लेआउट पनि गर्न सक्नुहुन्छ। यहाँ गएर यता लेआउट भ्यूमा जाने, यहाँ छ लेआउट भ्यू, यहाँ एडिट भ्यू छ, यता चाहिँ हाम्रो डाटा भ्यू छ, यता चाहिँ हाम्रो लेआउट भ्यू छ। अब यसलाई मैले अब यहाँनिर बाहिर क्लिक गरेर यहाँ साइज त्यो प्रिन्ट कतिको बनाउने, मैले चाहिँ ल्यान्डस्केपमा गरिदिन्छु यसलाई। भनेपछि ल्यान्डस्केपमा भयो, A4 size मैले सिलेक्ट गरेको छु र मैले यो ग्रासल्यान्डलाई चाहिँ जुम टु लेयर गरिदियो भनेपछि हाम्रो यो फिचरहरूलाई हामीले यसरी चाहिँ राख्न सकिन्छ है त। फुल एक्सटेन्ड गरेर यसरी देखाउन सकिन्छ है त। अब यसमा चाहिने तपाईहरुले यसमा चाहिने म्याप एलिमेन्टहरू, अरू म्याप एलिमेन्टहरू पनि एड गरेर, जस्तो north arrow, map title, legend, जस्तो अब मैले यहाँनिरबाट लेजेन्ड एड गर्छु भनेपछि नेक्स्ट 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 गरेँ, मैले लेजेन्ड एड गरेँ भने हाम्रो यहाँ म्यापमा भएको लेजेन्डहरू देखिन्छ है त। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर लेजेन्डमा रिभर, रोड, बिल्डिङ, ग्रासल्यान्ड भनेर यसरी देखिन्छ है त। यसरी नै तपाईँले सबै म्यापको एलिमेन्टहरू, स्केलहरू अनि अथर, म्यापको डाटा सोर्स, म्यापको टाइटल सेट गर्नु पऱ्यो है त। यसरी चाहिँ अब मैले देखाउन खोजेको चाहिँ यति नै थिएँ, म्यापलाई कसरी डिजिटाइज गर्ने, अर्थात् म्याप भन्छु त्यो सेटेलाइट इमेजलाई अर्थात् एरियल इमेजलाई, ड्रोनबाट लिएको इमेजहरूलाई चाहिँ कसरी डिजिटाइज गरेर यसरी रास्टर फर्मेटबाट भेक्टर फर्मेटमा कन्भर्ट गर्न सकिन्छ भनेर सिकाउन खोजेको थिएँ। मलाई लाग्छ कि तपाईँहरूले अब सिक्नुभयो, एकदमै सजिलो नै छ, त्यस्तो गाह्रो छैन। र अब त्यो गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा फर्स्टमा जुन इमेज तपाईँले डिजिटाइज गर्न गइराख्नु भएको छ त्यो चाहिँ स्पेसल्ली रिफरेन्स्ड हुनु पऱ्यो है त, अर्थात् जियो रिफरेन्स गरेको हुनु पऱ्यो, अर्थात् त्यो इमेज चाहिँ ग्राउन्ड कोअर्डिनेट सिस्टमसँग म्याच गरेको हुनु पऱ्यो है त। नत्र त्यत्तिको अब डिजिटाइज गरेर त अब भिजुअलाइज गर्नको लागि मात्र हो भने त सकिन्छ, अब नत्र कुनै एनालाइसिसहरू गर्नु पऱ्यो अर्थात् कुनै पर्टिकुलर पर्पोजको लागि हो भने त हाम्रो त्यो चाहिन्छ नै है त। अब आजको भिडियोमा यति नै थियो, डिजिटाइज गर्न सिक्यौँ हामीले। अब तपाईँलाई अब अर्को कुनै टपिकमा भिडियो चाहिएको छ भने तल कमेन्ट गर्नुहोला, मैले यदि सकिन्छ भने भिडियो बनाउने कोसिस गर्छु। आजको लागि यति नै है त। Thank you for watching.